नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। तुलसीपुरमा कृषि क्षेत्रको सुधारका लागि थालिएका प्रयास, चुनौती र आगामी योजनाका विषयमा आज हामी छलफल र बहस गर्दैछौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिका कृषि विकास शाखा प्रमुख कुलराज चौधरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उपेन्द्र सर।
पछिल्लो समय कृषि विकास शाखाले के काम गर्दैछ?
यो तुलसीपुर उपमहानगरपालिका नगरपालिका कृषि विकास शाखाबाट हामीले किसानहरूलाई सामान्यतया धानको बिउ बिजनदेखि लिएर हामीले गाउँको उन्नत बिउ बिजन लगायत हामीले चाहिँ बिउ प्रवर्धनका लागि बिउ उत्पादनका कामहरू सँगसँगै हामीले चाहिँ किसानहरूलाई तरकारी खेतीका लागि यन्त्रीकरणमा मिनी टिलरहरू वितरण गर्ने लगायत हामीले प्लास्टिक टनेलहरू यी कामहरूमा हामीले चाहिँ अलिकता जोड दिएको छ।
अब तपाईँहरूले त धेरै महत्त्वपूर्ण कामहरू पनि गर्नु भएको छ, तीमध्येका कामहरू के के गर्नुभयो भने जो अहिले मुख्य मुख्य कामहरू के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, हाम्रोमा चाहिँ खास गरेर यन्त्रीकरणमा हामीले चाहिँ अहिलेको सन्दर्भमा पनि हामीले यो वर्ष हामीले 80वटा मिनी टिलर बाँड्ने कार्यक्रम छ। त्यसै गरी हामीले चाहिँ प्लास्टिक टनेल पनि 669वटा हामीले बाँडिसकेको अवस्था छ र अब अहिले पनि हामीले धान खेतीको लागि किसानलाई उन्नत बिउको लागि हामीले चाहिँ 108 क्विन्टल हामीले बाँडिसकेको अवस्था छ। खास गरेर मसिना तथा बास्नादार धान भनेर होइन, जुन चाहिँ हाम्रो कृषि विकास मन्त्रालयले पनि यसलाई चाहिँ बढावा दिइरहेको अवस्थामा हामीले तुलसीपुर उपमहानगरपालिकामा 108 क्विन्टल चाहिँ हामीले बाँडे अवस्था छ अहिले।
अब यो किसानहरूले अनुदान पाउनको लागि अथवा सहयोग पाउनको लागि यसको प्रक्रिया हुन्छ होला नि होइन?
हजुर
सो तपाईँले मिनी टिलरको कुरा गर्नुभयो, विभिन्न अन्नबालीका बिउ बिजनको कुराहरू गर्नुभयो होइन, यसको तरिका के हो?
हजुर हजुर। यसमा यस्तो छ, सामान्यतया हाम्रो चाहिँ बिउ बिजनहरूको हकमा हामीले सामान्य कृषकहरूले पनि फर्म दर्ता जसले गर्नु भएको छैन ती कृषकहरूले पनि समावेश गर्नको लागि हामीले चाहिँ ओडाको सिफारिस लिएर ओडामै छोडेर अथवा ओडाबाटै टिपाउनु भयो भने पनि भयो, होइन भने कृषि विकास शाखामा आएर आफ्नो चाहिँ माग टिपाउनु भयो भने उहाँहरूलाई चाहिँ उपलब्ध गराउने व्यवस्था छ। तर अब हामीले चाहिँ मिनी टिलरको हकमा चाहिँ सूचनामा पनि हामीले चाहिँ खोलेका थियौँ होइन। अब व्यक्तिगत किसानलाई चाहिँ हामीले व्यक्तिगत किसानले पनि तपाईँ कम्तीमा फर्म दर्ता गरेको किसान चाहिँ आउनु पर्यो र फर्म अनि सँगसँगै कृषक समूह र कृषि सहकारीलाई हामीले चाहिँ तीनवटा उसलाई चाहिँ ले चाहिँ आवेदन दिन सक्ने र उहाँहरूलाई चाहिँ उपलब्ध गराउन सक्ने भनेर चाहिँ हामीले चाहिँ सूचना खोलेका थियौँ। त्यो अनुसार चाहिँ किसानहरूले जुन चाहिँ फर्म भर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब लगत्तै भनौँ अब हाम्रो चाहिँ असारको पहिलो हप्तातिरै हामीले चाहिँ 80वटा मिनी टिलर चाहिँ बाँड्छौँ होला।
अब तपाईँहरूले फर्म दर्ता नगरिकन अथवा कृषि समूहमा आबद्ध नभइकन अथवा सहकारी नभइकन दिनुहुन्न, एउटा प्रति व्यक्तिलाई अथवा त्यस्तो किसानलाई दिनुहुन्न होइन त?
यसमा के छ भनेपछि अब हाम्रो किसान भने चाहिँ सामान्य कार्यक्रमको लागि हामीले मल जस्तो बिउ, गाउँको बिउ होस्, तरकारीको बिउ होस्, च्याउको बिउ होस्, यसको लागि हामीले चाहिँ सबै किसानहरूलाई सबैलाई किसानलाई सरल होस् भनेर हामीले चाहिँ फर्म दर्ता नगरेका भए पनि भयो, समूहमा आबद्ध नभएको पनि भयो, सहकारीमा आबद्ध नभए पनि भयो। तर हाम्रो चाहिँ अलिकता महत्त्वपूर्ण लागेको उसमा चाहिँ हामीसँग योजना पनि कम भएको अवस्थामा हामीले चाहिँ कम्तीमा फर्म दर्ता गरेको चाहिँ हुनुपर्छ। कि त समूहमा आबद्ध हुनु पर्यो कि त सहकारीमा आबद्ध भएको किसानहरूलाई सहकारी मार्फत हामीले चाहिँ आवेदन भर्नलाई यसरी प्रमोट गर्नलाई हामीले चाहिँ गरेका थियौँ, सूचना गरेका थियौँ।
अब यो यति बेला अब धान खेतीको सिजन सुरु भयो भनौँ, किसानहरू बजारमा अथवा कृषि विकास शाखामा सम्पर्क गरेर कुन जातको बिउ लगेर राख्ने होला भन्ने खालको तयारी भइराखेको छ।
हजुर,
यो अवस्थामा यो वर्ष तपाईँहरूले अब हुन त अघि भनिहाल्नु यति वितरण भयो भनेर एउटा किसानले मागे अनुसारको पाउँछ कि के हुन्छ यसको प्रक्रिया?
यसमा यस्तो छ, हाम्रो कार्यक्रम बजेटले पनि हाम्रो चाहिँ समग्रमा चाहिँ तुलसीपुर नगरपालिकामा अब खुसीको कुरा पनि हो, किसानले चाहिँ माग्नु एउटा उन्नत खालको बिउ चाहिँ माग्नु चाहिँ राम्रो कुरा हो। के छ भनेपछि हाम्रो यहाँ चाहिँ मोटामोटी हजुरको कुरा गर्ने भने मसिना तथा बास्नादार धानै भन्यो भने तपाईँको चाहिँ जुन उन्नत धान छ त्यो किसानको एकदम अत्याधिक माग छ। त्यो भने हाम्रो लागि राम्रो प्लस पोइन्ट हो। किनभने अहिलेसम्म तपाईँको जता कतै हाइब्रिडको माग गरिरहेको अवस्थामा, हाइब्रिड धानहरूले प्रतिस्थापन गरिरहेको अवस्थामा हाम्रो यहाँ चाहिँ किसानले उन्नत धानको बिउ माग्नु भने राम्रो कुरा हो। त्यसैमा पनि हामीले चाहिँ हाम्रो बजेटले भ्याएसम्म ल्याउँदै गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ 108 क्विन्टल मात्र ल्याएको अवस्था हो बजेटले। अनि त्यसमा चाहिँ किसानहरूको सबै किसानहरूको चाहिँ माग सम्बोधन गर्न नसकेको अवस्था पनि छ होइन, कोही किसानहरू छुट्नु भएको छ।
भनेको माग कति थियो?
यसको माग त ठ्याक्कै यस्तो छ कि हाम्रो किसानहरूले पनि के गरिदिनुहुन्छ भनेपछि हामीले चाहिँ जुन डेडलाइन दिएको हुन्छ त्यो अवधिमा नआइदिने, माग नल्याइदिने, त्यस पछाडि जब चाहिँ किसानलाई हजुर जब खेतीपाती सुरु हुन्छ, ओहो अब बिउ खोज्न पर्छ, पानी पर्न थाल्यो भने किसानहरूले अब चाहिँ कृषि शाखामा जान पर्छ भनेर चाहिँ उहाँहरू मानसिकता छ।
खेतबारी सुरु हुन थाल्छ त्यसरी आउने।
उहाँहरूले यो मानसिकता पनि हटाउनु जरुरी छ कि खासमा। अनि त्यस पछाडि पछाडिबाट जुन चाहिँ ओहो सर हामीलाई चाहिँ मैले त म फलाना ठाउँमा गएको थिएँ, यसो म बिरामी भएको थिएँ, म त सिफारिस चाहिँ लिएर राखेको थिएँ, अनि त्यस पछाडि राख्दै गर्दाखेरि पछाडिबाट चाहिँ माग लिएर आउने के एउटा सिफारिस लिएर आउने काम गर्नुहुन्छ कि त्यो गर्दाखेरि मोटामोटी हाम्रोमा साउ महसुलीको मात्रै तपाईँको चाहिँ 100 क्विन्टल भन्दा बढी जान्छ होइन। त्यो पनि एकदमै राम्रो हो होइन। वरिपरिको पालिकाहरूमा हेर्दा पनि तपाईँको चाहिँ यति माग चाहिँ हुँदैन, हाम्रोमा त तपाईँहरूकोमा धेरै जाँदो रहेछ भन्नुहुन्छ, हामीलाई पनि त्यो खुसी लाग्छ होइन। तर चाहिँ उहाँहरूको जुन चाहिँ समयमा अलिकता उहाँहरूले माग गरिदिनु भयो भने आगामी वर्ष होइन त्यस्तो भयो भने उहाँहरूलाई समयमा माग आइदियो, समयमा उहाँहरूले सबै डकुमेन्टेसन पुरा गरिदिनु भयो भने उहाँहरूले चाहिँ वितरण गर्न सकिन्छ, नसकिने होइन, तर चाहिँ समयमा माग दिनुहुन्न।
अब तपाईँहरूले प्रति किसान न्यूनतम कतिबाट कतिदेखि कतिसम्म दिएको हजुरसँग रेकर्ड छ?
हजुर, हाम्रोमा मोटामोटी यो चाहिँ 3-4 बिघालाई पुग्ने पनि लग्नुहुन्छ होइन किसानहरूले। किसान सँगसँगै अब त्यहाँ चाहिँ अब
त्यसको लागि कति चाहिन्छ त्यसको बिउ? लगभग
हामीले चाहिँ कट्ठाको लागि एक कट्ठामा उन्नत बिउ चाहिँ 2 कट्ठा 2 किलोका दरले चाहिँ दिइरहेको अवस्था छ होइन।
कट्ठामा 2 किलो।
हजुर, 2 किलो। हजुर,
अब पूर्ण रूपमा उनीहरूले अनुदान पाउँछन् कि आधा बिहोर्नु पर्ने हुन्छ किसानले?
हामीले कृषि शाखाबाट गर्ने प्राय कार्यक्रमहरू जति छ हामीले 50% अनुदानमा गरिरहेको अवस्था छ। किनभने तपाईँको चाहिँ 50% अनुदानमा दिँदै गर्दाखेरि अलिकता किसानलाई पनि मैले मेरो पनि लगानी छ भन्ने मानसिकता भावनाले हामीले चाहिँ प्राय कार्यक्रमहरू 50% कार्यक्रम अनुदान पनि गरिरहेको हुन्छौँ होइन। तपाईँको निःशुल्क दियो भने त अलिक पुर्याउन नसक्ने अवस्था पनि, नचाहिएको मान्छे पनि किसानहरू पनि आउने अवस्था हुन्छ होइन। त्यो भएर त्यो हुनाले हामीले चाहिँ प्राय कार्यक्रमहरू 50% अनुदानमा गरिरहेको अवस्था छ।
अब तपाईँले अघि भन्नु पनि भयो कि किसानहरू समयमा आउनुहुन्न। अब कतिपय किसानहरूले के गुनासो गर्नुहुन्छ भने हामीलाई थाहै हुँदैन उसले सूचना प्रवाह गरेको भन्ने खालको कुरा पनि हुन्छ। र तपाईँहरूले विभिन्न सञ्चार माध्यम मार्फत जस्तो ओडाले भित्तामा टाँसिदिन्छ कि तपाईँले कुनै वेबसाइटमा हालिदिनुहुन्छ होला अथवा कृषि विकास शाखा कार्यालयको पछाडि कतै टाँस्नुहुन्छ होला कि भित्तामा, त्यो पनि होइन।
हजुर, हो, हजुर हजुर,
भने एउटा खेतमा बारीमा काम गर्दै गएर किसानले थाहा कसरी पाउँछ त्यो कुरा त जसले कुनै चाहिने अब सञ्चार माध्यमहरू छन् अहिले त रेडियो सुन्छ कि अथवा अरू कुनै पत्रिका हेर्छ कि होइन, त्यो पनि हाम्रो ध्यान जानुपर्छ कि, किनकि किसानको घर घर पुग्ने भनेको रेडियोका माध्यमहरू हुन् होइन। अब अहिले अनलाइनको प्रविधि पनि छ होइन। यो मार्फत हामीले अहिले त सूचनालाई जनतासम्म किसानसम्म पुर्याउनको लागि त्यस्तो पहल किन नगरे हामीले?
यस्तो छ, हाम्रोमा हामीले गर्ने भनेको चाहिँ नगरपालिकाको सूचना शाखा छ होइन। हामीले चाहिँ सबै चाहिँ सूचना शाखामा दिएर सूचना शाखाबाट सबै वडाहरूमा पठाइदिनुहुन्छ होइन। वडा मार्फत अनि पछाडि टोल टोलमा पनि उहाँहरूले टोलहरू पनि छन् गठन होइन, टोलमा चाहिँ वडाबाट जानकारी हुन्छ। अनि त्यो सँगसँगै हामीले चाहिँ के गरेका हुन्छौँ भनेपछि एउटा कुरो के छ भनेपछि यो सँगसँगै किसानले अब यति बेला मल चाहिने हो, यति बेला बिउ चाहिने हो भनेपछि किसान चाहिँ पहिले नै पनि बाठो पनि छ होइन, एउटा कुरो होइन, बाठो पनि हुनुहुन्छ। अनि त्यही भएर किसान चाहिँ आफै स्वस्फूर्त रूपमा तपाईँको चाहिँ पहिले नै अझ सूचना खोल्नुभन्दा अगाडि नै पनि हाम्रो चाहिँ शाखामा आएर सर बिउ टिपाउन थियो, बिउको माग टिपाउनु थियो भनेर अग्रिम चाहिँ आइसक्नु भए पनि भए हुन्छ होइन। अब सबै किसानहरूलाई चाहिँ त्यो हामीले चाहिँ सूचना पुर्याउन नसक्या होला होइन। तर चाहिँ यसको लागि तपाईँको चाहिँ हामीले चाहिँ जुन चाहिँ नगरपालिका वेबसाइट छ अनि नगरपालिकाको फेसबुक पेज छ होइन, कृषि शाखाको फेसबुक पेज छ, अहिले चाहिँ सबैका हात हातमा होइन मोबाइल, एन्ड्रोइड मोबाइल छ होइन। त्यो भावनाले हामीसँग सँगसँगै अझ तपाईँको चाहिँ के छ भने जियो कृषि भन्ने छ होइन, जियो कृषि एप्स छ होइन, त्यसमा चाहिँ धेरै।
तर सबै किसानलाई त यो कुरा थाहा छैन, जसले कामकाज गरिराख्नु भएको छ, पालिकामा हुनुहुन्छ, जसले सूचना प्रवाहको लागि चाहिँ काम गर्छ उहाँलाई थाहा त छ।
हजुर,
मैले हिलामे भएर जसले कामकाज गर्छ, पसिना चुहाउँदै खेतबारीमा जाने गोडमेल गर्छ, त्यसलाई थाहा हुने कुरा त भएन। जियो कृषि भने के हो, यो कहाँनिर आउँछ, ठ्याक्कै फेसबुकमा त्यो आउने कुरा पनि भएन होइन। भने त यसको लागि के सोच्नु पर्छ होला होइन,
यसको लागि हामीले चाहिँ अहिले चाहिँ नेक्स्ट इयरको प्लान चाहिँ गरेका छौँ। अलिकता हामीले चाहिँ यसमा चाहिँ सूचना प्रवाह जुन चाहिँ हाम्रो सिस्टम अलिकता यसलाई चाहिँ हजुर परिमार्जन गरेर सिस्टम एउटा चाहिँ हामीले चाहिँ सेवा प्रवाहको लागि सूचना प्रवाहलाई अलिकता आधुनिक उसमा चाहिँ उ गर्ने एउटा सफ्टवेयर खरिद गरेर एउटा तपाईँको चाहिँ किसानको डेटा पनि लिने हुन्छ र सँगसँगै तपाईँको चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू डुप्लिकेसन भयो भएन, कुन किसानले पायो त यो वर्ष, अर्को वर्ष कुन किसानले पायो भनेर चाहिँ रेकर्डेड हुने खालको र किसानहरूले पनि आफ्नै गाउँघरबाटै तपाईँको चाहिँ मागहरू गर्न सक्ने खालको चाहिँ एउटा नेक्स्ट इयरको प्लान चाहिँ गरेका छौँ होइन।
अलि परिमार्जन गरेर त्यो हो भने हुन्छ।
त्यो भयो भने अलिकता प्रभावकारी पनि होला, किसानहरूलाई सहज रूपमा आफ्नो मागहरू राख्न, समस्याहरू राख्न अनि सेवा पुर्याउन हामीलाई पनि सजिलो होला।
अब तपाईँहरूले त अनुदानको बिउ त वितरण गरिसक्नुभयो छैन।
हजुर हजुर, हामीसँग छैन।
अब तपाईँहरूसँग जो बाँकी किसानहरू हुन्छ जसले बजारमा आएर फेरि हाइब्रिड जातको खोज्नुहुन्छ, यति बेला सिजनको बेला भएको कारणले किसानहरूले धानको बिउ लग्ने बेला छनौट कसरी गर्ने, कसरी थाहा पाउने, त्यसो के प्रक्रिया छ कि
हजुर, यस्तो छ, अब हामीले खास गरेर कृषि विकास शाखाले हामीले चाहिँ नेपालमै विकास भएको हामीले उन्नत जातको धानहरूको लागि प्रमोट गरिरहेको अवस्था हुन्छ। हामीले त्यो हाइब्रिड धानलाई फलानु धान लग्नुहोस् भन्न मिल्दैन होइन।
भन्न मिल्दैन?
हामीले गर्ने भने हाम्रो नेपाली जातहरू छन्, यस्तो राम्रो जातहरू पनि छन्। हाइब्रिड खेती गर्नुभन्दा होइन, हाइब्रिडको धान खेती गर्नु र तपाईँको हामीले जुन वितरण गरिरहेछौँ र नेपालमै भएका जातहरू छन् होइन, जस्तो साउमसुलीकै कुरा गर्नुहुन्छ अनि हर्दिनाथ छकै कुरा गरौँ होइन, रामधानकै कुरा गरौँ, यिनको उत्पादकत्व पनि र यिनको उत्पादकत्व सँगसँगै यो धानको लागत र त्यो धान हाइब्रिड धान उत्पादन गर्दाखेरिको लागतको हिसाब गर्ने भने केही तलमाथि हुन्छ र उत्पादन पनि अलिकति फरक पर्न जान्छ। तर त्यो उत्पादन लागतको हिसाब गर्दै जाँदाखेरि लास्टमा बेच्ने कुरादेखिसम्म चाहिँ पुर्यायौँ भने, हिसाब किताब राखेर गर्ने भने हाम्रा यी जातहरूले पनि ती जातहरूसँग कम्पिटिसन गर्न सक्छन् भन्ने चाहिँ किसानले बुझ्नु भएन। र अलिकता सहज पनि के भइदिन्छ भनेपछि किसानहरूलाई अलिकता हाम्रो चाहिँ हाइब्रिड धान जुन छ त्यो धान लग्नुहुन्छ, धानको बिउ राख्दै गर्दाखेरि त्यो भने त कट्ठामा आधा किलो लगेर पुग्छ। अनि थोरै परिणाममा अलिकति खेत पनि रोप्ने अलिअलि खेत हुन्छ किसानहरूको, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने कुवा इनार लिएर होइन अहिले चाहिँ बिउ राखिसक्नुहुन्छ। अब हामीले चाहिँ जुन उन्नत खालको जातको धानको बिउ दियौँ भने तपाईँको कट्ठामा 2 किलो, तपाईँको चाहिँ एक बिघामा त तपाईँको 40 किलो चाहियो, ठुलो गरामा राख्न पर्यो, पानी पुर्याउन पर्यो। अनि त्यसले गर्दा पनि यो चाहिँ अहिले चाहिँ पछिल्लो समय जुन चाहिँ हाइब्रिडको डिमान्ड चाहिँ बढी भएको हो कि खासमा अलिकता।
त्यसकारण हाइब्रिड भन्दा उन्नत जातको बिउ उपयुक्त हुन्छ भन्नु खोज्नु भएको तपाईँले।
हजुर, उन्नत जातको पनि हाम्रा उन्नत जातका बिउहरू पनि राम्रा छन्।
भने कृषिले सिफारिस गरेका बिउहरू हुनु पर्यो।
हजुर हजुर, हाम्रा जातहरू पनि राम्रा छन्। किसानहरूले यो चाहिँ बुझ्न जरुरी छ। यहाँ चाहिँ उहाँहरूले लागतको हिसाब गर्नुपर्छ। ल यही कुरा गर्नु अरू कहीँ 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 नजाम, हामीले साउ महसुलकै कुरा गर्नुभयो भने साउ महसुल तपाईँको चाहिँ 5-6 हजार रुपियाँ क्विन्टल तपाईँको चाहिँ जान्छ। हेर्नुहोस्, नर्मली तपाईँको चाहिँ खेतैबाट धान चुट्दै गर्दाखेरि उठाइदिरहेको हुन्छ। भनेपछि हाइब्रिड धानको जुन चाहिँ धान उत्पादन गरिसकेपछि खल्यानबाट जुन व्यापारीले उठाउँदै गर्नुहुन्छ त्यो भने 3000 3500 भन्दा बढी त हाल्नुहुन्न भने यति डिफ्रेन्स छ। भनिसकेपछि उतातिर तपाईँको चाहिँ हाइब्रिड धानको बिउ जुन जात उत्पादन गर्दै गर्दाखेरि उहाँहरूले सुरुमै लागत बढिरहेको हुन्छ। सुरुमा 1 किलोलाई तपाईँको 400-500 रुपियाँ किलो किनिरहनु भएको हुन्छ। यतातिर तपाईँको चाहिँ नर्मली तपाईँको 80 रुपियाँ किलो पर्न जान्छ। एउटा कुरो त्यसै पनि नगरपालिकाले होइन 50% अनुदान दिइरहेको हुन्छ। भनेपछि उहाँहरूलाई त यताबाट गर्दाखेरि यो उन्नत खालको धानको गर्नुभयो भने फाइदा त यताबाट देखिन्छ।
तर अब यो कुरा हामीले किसानलाई बुझाउन सकेनौँ कि कृषि विकास शाखाले यो काम गर्न सकेन कि?
यस के छ भनेपछि यसमा ठ्याक्कै हजुरलाई भन्नुपर्दाखेरि अलिकति किसानहरूको अगाडि मैले भने नि हजुरलाई के भनेपछि अलिकति बिउ राख्न सजिलो भयो उहाँहरूलाई। उहाँहरूलाई के छ भने हाम्रो चाहिँ अहिले समयमा पानी पर्दैन, नपरिसकेपछि त्यो धानको जातको बिउ हामीले चाहिँ हाइब्रिड ल्यायौँ भने एउटा कुनामा एउटा इनारको छेउमा थोरै बिउ राखेर भने पुग्ने भयो होइन। तर जब तपाईँको हाम्रो नेपाली जुन चाहिँ उन्नत खालको जातहरू छ यसको चाहिँ तपाईँको चाहिँ कट्ठामा 2 किलो राख्न पर्ने भयो। अब बिघा छ भनेपछि तपाईँको चाहिँ 40 किलो राख्न पर्ने भयो। ठुलो ठाउँ चाहियो, पानी धेरै चाहियो, यावत कुराले पनि तपाईँको चाहिँ उतातिर आकर्षण हाइब्रिड धानको उसमा चाहिँ आकर्षण भएको अवस्था हो खासमा।
अब तुलसीपुर क्षेत्रमा कति क्षेत्रफलमा यो धान खेती भइराखेको छ अहिले पछिल्लो समय तपाईँको तथ्याङ्कले के भन्छ?
हाम्रो चाहिँ तपाईँको चाहिँ मोटामोटी कुरा गर्ने भने 1166 हेक्टरमा चाहिँ धान खेती भइरहेको अवस्था छ होइन। धानको कुरा गर्ने भने हजुर।
1066। अनि त्यसमा मल बिउ कति आवश्यक पर्छ?
यसमा चाहिँ हामीले चाहिँ यसको चाहिँ आँकडा निकाल्दाखेरि युरियामा 1951 मेट्रिक टन आवश्यक खासमा आवश्यक हो है। अनि डिएपीमा कुरा गर्नुहुन्छ भनेपछि 663 मेट्रिक टन, त्यसै गरी पोटासमा कुरा गर्ने भने हामीले चाहिँ 508 मेट्रिक टन, यो चाहिँ 10,166 हेक्टरको लागि हामीले चाहिँ यति आवश्यक पर्छ खासमा होइन भन्ने चाहिँ हिसाब किताब गरे अवस्था छ।
तर यसको लागि मलहरूको केही तपाईँको समन्वय भइराखेको छ? समयमा किसानले मल पाउने सम्भावना के छ, कसो केही कुरा भइराखेको छ?
यसमा मलको कुरा त अब हामीलाई चाहिँ प्रदेशबाट जुन चाहिँ हाम्रो कृषि सामग्री पनि छ होइन, कृषि सामग्री कम्पनीले हामीलाई चाहिँ स्थानीय तहहरूलाई बाँडफाँड गरिदिएको अवस्था हुन्छ। पहिले नै दङ्गी शरणलाई यति, तुलसीपुरलाई यति मेट्रिक टन, यति बोरा भनेर पहिले चाहिँ बाँडिदिनु भएको हुन्छ। त्यो बाँडेको आधारमा फेरि हामीले चाहिँ नगरपालिकाले के गर्छ भनेपछि नगरपालिकाको जुन उपमेयर साहबको म संयोजकमा अध्यक्षतामा एउटा समिति हुन्छ, त्यो समितिले हामीले चाहिँ के गर्छौँ भनेपछि हामी चाहिँ यहाँ चाहिँ मल खादको लागि सूचीकृत भएको, बिक्री वितरणको लागि सूचीकृत भएको सहकारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ वडा वाइज हामीले चाहिँ क्षेत्रफलको आधारमा हामीले चाहिँ वितरण कोटा चाहिँ निर्धारण गरिदिन्छौँ। अनि उहाँहरूले चाहिँ यो रासायनिक मलहरू सबै आफ्नो चाहिँ ठाउँको किसानहरूलाई 1-1 किलो 2-2 किलो होइन जसरी हुन्छ उहाँहरूले चाहिँ वितरण गरिरहनु भएको अवस्था छ। अब ठ्याक्कै यसमा चाहिँ एकदमै हामीले ठ्याक्कै सबै पुर्याउने भन्ने अवस्था चाहिँ छैन।
अब एउटा किसानले धान खेती गर्ने बेला केही कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यसमा चाहिँ के छ भनेपछि हाम्रो केही सामान्य कुराहरू छन्। तपाईँको चाहिँ सुरुमा धान खेती गर्नलाई सबभन्दा पहिले त उपयुक्त जात छनौट गर्नु पर्यो।
धानको जात छनौट गर्नु पर्यो।
हजुर होइन, हामीले जात छनौट गर्ने बेला कस्तो खेतमा लाउने हो होइन, अब मसिनो लाउने कि मोटो लाउने, अब बेच्ने प्रयोजन हो कि खाने प्रयोजन हो कि भनेर त्यो चाहिँ आफूले चाहिँ जात छनौट गर्नुपर्छ होइन। त्यसै पनि चाहिँ अनुसन्धान केन्द्रले जुन चाहिँ कृषि मन्त्रालयले सिफारिस गरेका जातहरू छन्, हामीले खास गरेर उन्नत जातको कुरा गर्छौँ। त्यो गर्दाखेरि हामीले चाहिँ विभिन्न किसिमका जातहरू छन् हेर्नुहोस् होइन, हामीले चैते धानका जातहरू छन् होइन, त्यस्तै गरी तपाईँको चाहिँ अलिकति मसिनो हुने खालको होइन तिनी जातहरू छन्। यिन जातहरू खास गरेर हामीले चाहिँ भन्दाखेरि हर्दिनाथ 1 भयो होइन, एकदम मसिनो छ यो पनि होइन, चैते 2 छ, चैते 4 छ, चैते 6 छ, त्यसै गरी सामसुली छ, अब सावित्री छ, रामधान छ। हाम्रो चाहिँ यो तुलसीपुर क्षेत्रमा उपयुक्त हुने जातहरू खास कुरा मैले कुरा गरे अवस्था पनि हो होइन।
भनेको यो जात तुलसीपुरमा खोज्यो भने पाइन्छ किन्नलाई।
एकदमै हाम्रो चाहिँ यो चाहिँ यही बिउ पनि हामीले चाहिँ किसानहरूलाई पहिल्यैदेखि नै हामीले चाहिँ वितरण पनि गरिरहेको अवस्था छ। किसानहरूले पनि एकदमै मन पराउनु भएको छ होइन यो जातहरू। सँगसँगै के छ भने यो जातहरूमा पनि ठाउँ अनुसार तपाईँको उपयुक्त जात अगाडिको कुरा गरेँ नि, जस्तो सामा मसुली सब एक भन्छ, यो कस्तो ठाउँको लागि उपयुक्त भन्दाखेरि किसानले चाहिँ अहिले चाहिँ बुझिसक्नु पनि भएको छ उहाँहरूले। यसमा चाहिँ सामा मसुली सब एक कस्तो हुन्छ भनेपछि जहाँ चाहिँ तपाईँको धान ढल्छ, धेरै पानी पानी हुन्छ, जुन चाहिँ सिमखेत भन्ने हामीले चिन्छौँ नि, हो ती क्षेत्रहरूमा रोप्ने जात हो यो होइन।
12 महिना पानी हुन्छ।
र मसिनो पनि हुने, नढल्ने, अनि ढलेन भने क्षति पनि कम हुन्छ, यस्ता किसिमका जातहरू छन् होइन। अहिले यही ठाउँमा तपाईँको चाहिँ हाइब्रिड रोपिदिनु भने ढल्छ होइन। यी कुराहरूलाई चाहिँ किसानहरूले विचार गरेर छनौट गर्नुपर्छ, हामीले कस्तो ठाउँमा रोप्ने हो।
अब त्यो सुक्खा ठाउँमा लगाउनु पर्यो भने
अब सुक्खा ठाउँमा लगाउनु पर्ने, हामीले सुक्खा 3 छ, सुक्खा 1 छ, सुक्खा 2 छ, यी जातहरू अनुसन्धान केन्द्रले विकास गरेका जातहरू छन् होइन। यी जातहरू चाहिँ किसानहरूले छनौट गर्न पर्यो।
त्यति हो भने भन्नेअनुसार धान उत्पादन गर्न सकिन्छ।
हजुर, हामीले चाहिँ एकदमै आलो पालो यो बिउहरू चाहिँ वर्षमा सधैँभरि एउटै बिउ रोप्न हुन्न भन्छ होइन, कम्तीमा 3 वर्ष पछाडि हामीले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने छ होइन। यो चेन्ज गर्नुभयो भने मोटामोटी हामीले बिउ मात्रै सामान्यतया चेन्ज गर्यौँ भने तपाईँको 15-20% चाहिँ उत्पादनमा वृद्धि हुन्छ होइन। यो किसानहरूले बुझ्नु पनि भएको छ होइन। तपाईँको चाहिँ त्यही भएर पनि हाम्रो कृषि शाखामा माग पनि अत्याधिक आएको अवस्था हुन्छ क्या।
भनेको प्रत्येक वर्ष किसानहरूको संख्या बढ्दो छ, मागको संख्या बढ्दो छ।
किसानहरू त बढ्या बढै हुनुहुन्छ। के छ भनेपछि तपाईँको चाहिँ किसानहरूलाई के छ भनेपछि पहिले चाहिँ कहिले चाहिँ मैले हाइब्रिड धान रोपेको थिएँ सर, अब चाहिँ त्यो खाने बेला मिठो भएन, अब त म चाहिँ यो धान रोप्छु, मलाई चाहिँ अनिवार्य चाहियो होइन। तपाईँको चाहिँ त्यस्तै गरी गत वर्ष हजुरहरूले लानु भएको थियो त्यो बिउ, अहिले चाहिँ अगाडिकै बिउको कुरा गर्दाखेरि बिउ पनि त्यति अवस्थामा हामीले चाहिँ सबै माग सम्बोधन गर्न नसकेको अवस्थामा किसानहरूलाई हामीले चाहिँ के भन्छौँ भनेपछि हजुरहरूसँग बिउ चाहिँ गत वर्ष पनि लानु भएको हो, त्यो बिउलाई 2-3 वर्ष हजुरहरूले रोप्न सक्नुहुन्छ। त्यसलाई बिउ छनौट गर्ने कुराहरू होला। पहिले पहिले हाम्रो बाजेका पालाहरूमा जुन बिउ छनौट गर्ने चलन त थियो नि त, एउटा बल्याउने भन्थे होइन, राम्रो राम्रो खालको बालाहरू छनौट गर्ने कुरा थियो। यी कुराहरूलाई किसानले अहिले चाहिँ चटक्कै छोडे अवस्था छ। अहिले चाहिँ के छ भनेपछि उहाँहरूको अलिकति परनिर्भरता के भइदियो भनेपछि के नभए पनि कृषि शाखामा पाइन्छ होइन, या नभए पनि एग्रोभेटमा पाइन्छ भन्ने चलनले गर्दा उहाँहरूको चाहिँ जुन अभ्यास छ अहिले चाहिँ उहाँहरूको बानी बिग्रियो। त्यसले गर्दा तपाईँको चाहिँ हाम्रो चाहिँ उसमा पनि जुन माग छ, मागमा अत्याधिक बढी भएको हो कि।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर,
आगामी योजना के छ कि कृषि विकास शाखा?
हाम्रो कृषि शाखामा आगामी वर्षको लागि हामीले चाहिँ मोटामोटी हामीले बजेट चाहिँ प्रस्तावित बजेट कार्यक्रम बजेट तथा कार्यक्रमहरूमा चाहिँ पेश गरिसकेको अवस्था छ। खास गरेर आगामी वर्षलाई हामीले चाहिँ यो धानकै कुरा गर्दाखेरि धानको क्षेत्रफल त हामी तुलसीपुरमा बढाउन सक्दैनौँ। राज्यले पनि खाद्य सुरक्षामा काम गर्ने भनिरहेको छ, टेवा पुग्ने खालको अलिकति खाद्य सुरक्षामा आत्मनिर्भरता गराउनु पर्यो भनेर होइन। त्यो गर्दै गर्दाखेरि नेक्स्ट इयरको हामीले चाहिँ प्लानमा हामीले चैते धानलाई प्रमोट गर्ने सँगसँगै हामीले चाहिँ हिउँदे र बसन्ते मकैलाई हाम्रो तुलसीपुर नगरपालिकामा अहिलेसम्म हिउँदे मकै खासै छैन, त्यति गरिँदैन र यसलाई चाहिँ अलिकता प्रमोट गर्न पर्छ। र बसन्ते मकै चाहिँ अलिकता भएको छ हाम्रोमा, किनभने आलु रोपेको ठाउँमा प्राय चाहिँ अहिले चाहिँ करेसा बारीहरू जस्तोमा ऊ चाहिँ मकै प्राय चाहिँ रोप्ने चलन छ होइन। बसन्ते मकैको कुरा गर्ने भने यी कुरा यिनी क्षेत्रमा चाहिँ हामीले चाहिँ आगामी वर्ष एकदमै बढावा दिने कार्यक्रम राखेका छौँ। सँगसँगै आगामी वर्ष अलिकता हामीले चाहिँ एउटा तुलसीपुर नगरपालिकामा विषादी तरकारी बजारको कुराहरू गर्दाखेरि जताततै अहिले विषादीको कुरा आएको छ होइन, जथाभावी प्रयोग भइरहेको छ। यो यसलाई रोक्नलाई पनि हामीले चाहिँ एउटा चाहिँ विषादी परीक्षण प्रयोगशाला स्थापना गर्ने भन्ने चाहिँ नेक्स्ट इयरको लागि प्लानमा राखेका छौँ।
हस्, रेडियोसम्म आएर आफ्नो महत्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
तुलसीपुर उपमहानगरपालिका कृषि विकास शाखा प्रमुख कुलराज चौधरीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।